नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। गोर्खा जिल्लामा अवस्थित मनास्लु हिमाल विश्वकै आठौं अग्लो हिमाल हो। सन् 1956 मे 9 तारिकका दिन मनास्लु हिमालमा पहिलो पटक मानव पाइला परेको थियो। यसै सन्दर्भमा ७०औं मनास्लु हिमाल आरोहण दिवस हालै मात्र भव्यताका साथ मनाइएको छ। प्रस्तुत छ यो विशेष भिडियो सामग्री। 2083 वैशाख 26 गते अर्थात् मे 9 तारिखमा गोर्खाको चुम्नुब्री गाउँपालिका 1 स्थित सामा गाउँ उल्लासमय बन्यो। यो अवसर थियो विश्वको आठौं अग्लो हिमाल मनास्लु आरोहणको 70 वर्ष। मनास्लु हिमाल आरोहण 70 वर्ष पूरा गरेको अवसरमा सामा गाउँमा हिरक महोत्सव भव्यताका साथ मनाइएको छ।
ऐतिहासिक सामा गाउँमा चाहिँ हामी मनास्लु आरोही दिवस भव्यताका साथ मनाउन गइरहेको छौँ। अझ चाहिँ विशेष गरेर सन् 1956 मे 9 मा चाहिँ तोसियो इमानोसी र उर्गेन छिरिङ शेर्पाले आरोही गरेपछि आज 70 दिनमा चाहिँ भव्यताका कार्यक्रम मनाउन हामी गइरहेको छौँ।
मनास्लु हिमाल समुद्री सतहबाट 8163 मिटरको उचाइमा छ। सन् 1956 मे 9 मा जापानी नागरिक तोसियो इमानिस र नेपाली नागरिक ग्याल्जेन नोर्बु शेर्पाले पहिलो पटक मनास्लु हिमालको सफल आरोहण गरेका थिए। उक्त दिनको सम्झनामा हरेक वर्ष मे 9 तारिखमा मनास्लु हिमाल आरोहण दिवस मनाइन्छ।
यो प्रथम पटक मनास्लु हिमाल आरोहण गर्ने आरोहीहरूको परिवारलाई सम्मान गर्नु र उहाँहरूको चाहिँ सम्झनामा हामीले पार्क निर्माण गरेका छौँ, पार्कको चाहिँ उद्घाटन गर्नु र समग्रमा मनास्लु क्षेत्रले यो हाम्रो चुम्नुब्री गाउँपालिकालाई चिनाएको हुँदा यस मनास्लु हिमालबाट यहाँको पर्यटन प्रवर्धनमा टेवा पुग्ने उद्देश्यका साथ हामीले यस कार्यक्रमको आयोजना गरिएको।
हाम्रो सम्पत्ति मनास्लु हिमाल सफल आरोहण गरेर उहाँहरूले जुन हाम्रो नेपालको, हाम्रो जिल्लाको, हाम्रो गाउँपालिकाको नाम राख्न सफल हुनुभएको छ। सर्वप्रथम म उहाँहरूलाई सम्मान तथा सम्झना गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय गौरव कायम गर्नुभएको अवसरमा आयोजना गरिएको यस कार्यक्रम निकै नै महत्त्वपूर्ण छ। उहाँहरूको टोली वास्तवमा एसियाको first Asian team that summit the mountain above 8,000 meter, which is a very glorious and great for all Asian, and we really regard that kind of achievement jointly from Japan and Nepalese team.
हिरक महोत्सवका अवसरमा मनास्लु हिमालको पहिलो आरोही इमानिस र ग्याल्जेनको शालिग स्थापना गरिएको छ। यो सँगै उनीहरूका परिवार, स्थानीय आरोही र पर्यटन व्यवसायलाई सम्मान पनि गरिएको थियो।
उहाँहरूको साहसिक कदमले गर्दाखेरि आज यो 70 वर्षपछि मलाई यहाँ सम्मान हुने अवसर पाइदिएको छु। त्यसको लागि म बुवालाई हृदयदेखि सम्झिन चाहन्छु।
विशेष गरेर चुम्नुब्री गाउँपालिका टिमलाई चाहिँ अच्छा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले धेरै मेहनत गर्नुभएको छ, अर्गनाइजर गरेर चाहिँ यहाँ चुम्नुब्री गाउँपालिका मनासलुको भेगमा मे 9 को मौसम मान्दाखेरि म वडाको तर्फबाट र मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हिरक महोत्सवमा भोटे लामा समुदायको विविध सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। चुम्नुब्री गाउँपालिकाको आयोजना, नेपाल पर्वतारोहण सङ्घ, मनास्लु संरक्षण क्षेत्र आयोजना, नेपाल पर्यटन बोर्डको सह आयोजनामा गरिएको कार्यक्रमका वक्ताहरूले मनास्लु हिमालको विविध पक्षबारे आफ्ना धारणा राखे। प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले हिमालको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिए।
हामी कहाँ थुप्रै हिमालहरू छन्। हिमाल भनेको केवल एउटा माटो ढुङ्गाको थुप्रो, हिमाल हिउँको थुप्रो मात्र पनि होइन। यो त हाम्रो प्राचीन सभ्यतादेखि लिएर प्राकृतिक सौन्दर्यता र यो प्रकृतिको then पनि हो र यो हाम्रो जीवनसँग पनि गाँसिएको छ। यदि हिमाल भएन भने हाम्रो जीवन सङ्कटमा पर्ने अवस्था हुन्छ। तर हामी दुःखका साथ भन्नुपर्छ, पछिल्लो चरणमा जसरी यो जलवायुको परिवर्तनको असर परिराखेको छ, यसले हाम्रा हिमालहरूको हिउँ घट्ने मात्रै होइन, सेता हिमालहरू कालो चट्टानको रूपमा परिणत भइरहेको अवस्था पनि छ। यो दुःखका साथ हामीले भन्नुपर्दछ। र नेपाल मात्र होइन, यो एसिया नै, दक्षिण एसिया नै सङ्कटमा पर्न सक्छ यदि हामीले हाम्रो हिमाललाई बचाउन सकेनौँ भने। त्यसैले हामी सबै मिलेर हाम्रा यी हिमालहरू पनि बचाउनु परेको छ, हाम्रो प्रकृतिलाई पनि बचाउनु परेको छ। तर यो हिमाल नबच्नुमा अथवा हिउँ पग्लेर आज जसरी सेता हिमालहरू कालो पहाडमा पत्थरमा परिणत भइरहेको छ, यसमा हाम्रो भन्दा पनि अझ विकसित मुलुकहरू जसले कार्बन उत्सर्जन गरिरहेका छन् उनीहरूको ठुलो भूमिका छ।
मनास्लु केवल हिमाल मात्र होइन, प्राकृतिक सम्पदा, साहसिक पर्यटन, स्थानीय संस्कृति र गण्डकी प्रदेशमा रहेको नेपालको अन्तर्राष्ट्रिय पहिचानको गौरव हो। मनास्लु संरक्षण क्षेत्र अन्तर्गत फैलिएको यो क्षेत्र जैविक विविधता, हिमाली संस्कृति र अद्भुत प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। हिमालको काखमा फैलिएका परम्परागत बस्ती, हिमनदी, दुर्लभ वन्यजन्तु र शान्त वातावरणले मनास्लुलाई अझ विशेष बनाएको छ।
यो ठाउँको विकास गर्नुपर्छ। यो देशको विकास हुन्छ भने चाहिँ पर्वतीय पर्यटन बढाउँछ र पर्वतीय पर्यटन अहिलेसम्म हामीले थोरै उपभोग गरेका छौँ। अब हामीले धेरैभन्दा धेरै पर्यटन यो माउन्टेन टुरिज्मको चाहिँ युज गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो। त्यसो हुन सक्यो भने हामी विदेशमा गएर काम गर्नु पर्दैन। अहिले हामी चाहिँ सोलुखुम्बुमा सकेसम्म विदेश जान रोक्दैछौँ, नजानुहोस् भनेर क्या, हाम्रै ठाउँमा बसौँ, हामी यहीँ गरौँ, विदेश नजानुहोस् भनेर रोक्दैछौँ क्या।
यो ठाउँको विकासका पर्याप्त सम्भावनाहरू छन्, धेरै सम्भावनाहरू छन्। सबैभन्दा बढी सम्भावना भनेको पर्यटन प्रवर्धनकै सम्भावना हो। गएको वर्ष हामीले गोर्खा बजारमा पनि पर्यटन वर्ष 2025 भनेर गोर्खा नगरपालिकाले पर्यटन वर्ष मनाएको थियो र त्यो पर्यटन वर्षलाई यो चुम्नुब्रीसँग जोड्ने, चुम्नुब्रीसँग लिङ्क गराउने, गोर्खा बजार र चुम्नुब्रीलाई लिङ्क गराउने उद्देश्य हामीले व्यापक रूपमा लिइराखेका छौँ।
विशेष गरी गोर्खा जिल्लाको यो चुम्नुब्री गाउँपालिका आफैमा एउटा विशिष्ट गाउँपालिका हो। भौगोलिक हिसाबले टाढा छ, आर्थिक हिसाबले पनि हामी थोरै विपन्नता छौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, बाटोघाटो लगायत विभिन्न क्षेत्रमा हामी पछाडि परेका छौँ। त हामीले राज्यको ध्यान यस क्षेत्रको विकासको निम्ति हामीले लानुपर्छ, हामीले गरिरहेकै पनि छौँ। यो क्षेत्रको विकासको पर्यटन प्रवर्धनको निम्ति नेपाल सरकार र निजी क्षेत्रको संयुक्त साझेदारीमा हामीले यस क्षेत्रको पर्यटनलाई प्रवर्धन गर्न सक्छौँ।
गण्डकी प्रदेश सरकारबाट यस क्षेत्रको विकासको पदमार्ग निर्माणको निम्ति हामी चाहे लार्के जाने बाटो पदमार्ग निर्माण होस्, चाहे पुङ्गुन गुम्बा जाने बाटो पदमार्ग निर्माणको होस्, चाहे यहाँको गौरी शङ्कर स्कुलको स्तरोन्नतिको निम्ति होस्, चाहे यहाँका युवाहरूको खेलको निम्ति होस्, चाहे वृद्धाश्रमको खानेपानीको, हामी प्रदेश सरकारबाट त्यो ठाउँमा लगानी गरेर हामीले यस क्षेत्रको विकासको निम्ति सक्दो आफ्नो सीमित साधन र स्रोतको बावजुद पनि यस क्षेत्रको विकासको निम्ति लागिरहेका छौँ।
हिरक महोत्सवको दोस्रो दिन वैशाख 27 गते पोखरामा मनास्लु हिमाल आरोहणका तस्बिर, मनास्लु हिमालको पहिलो सफल आरोहण सम्बन्धी वृत्तचित्र प्रदर्शन गरियो। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा निर्माण गरिएका मनास्लु हिमालको 3D मोडेलको समेत उद्घाटन भयो।
यसले चाहिँ नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान रहनेछ भनेर हामीले विश्वास लिएको छु।
हामीले यहाँबाट टाढा हेरेको दृश्य मात्रै होइन कि यहाँ चाहिँ स्वयं आँखाले हेरेर यो ठाउँ यहाँ पर्दछ भनेर उहाँले बुझ्न सक्नुहुन्छ। यति महत्त्वपूर्ण काम आज भएको छ। यी काम हुनमा चाहिँ विशेष गरेर चाहिँ हाम्रो चाहिँ चुम्लुङको गाउँपालिका अध्यक्ष निमा दाई को जुन एउटा सोच विचार जुन उहाँले राख्नुभयो त्यो हामी चाहिँ हाइली हाइली एप्रिसिएट गर्छौँ।
कार्यक्रमका अवसरमा उज्यालो चुम्नुब्रीमा योगदान पुर्याए बापत कादुरी संस्था पोखरा, स्वास्थ्य क्षेत्रमा गरेको योगदान बापत कम्युनिटी एक्सन नेपाल can लगायत विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो।
The success of May 9, 1956 was not just a victory of Toshio Imanishi and Gyalten Norbu Sherpa, but then his partner. It was a victory for the human spirit. For 70 years, Manaslu has served as a bridge between hearts of Japanese and Nepalese people.
Toshio Imanishi and Sherpa climber Gyalten Norbu, who reached the summit on May 9, 1956, as Japan Alpine Club, Mr. Ida said so.
नेपालको साहसिक पदयात्राका लागि मनास्लु क्षेत्र निकै परिचित पदमार्ग हो। मनास्लु हिमालमा पहिलो पटक जापानी पाइला परेको भन्दै कतिपयले यसलाई जापानी हिमाल पनि भन्ने गर्दछन्।
So I'm very happy to be able to come here, especially in this beautiful scenery and the beautiful welcome of the local people of the Samagaun.
Even in Japan, which had just emerged from the devastation of the World War II, many young Japanese held dreams and aspirations.
Japanese पर्यटकहरूले अहिले मनास्लु हिमाल आरोहण गरेर जानुभयो र उहाँ पटक पटक हिमालयहरू चढ्दा आउनुभएको छ र अहिले हिमालमा विशेष उहाँहरू देखिनुहुन्छ र पर्यटक यो लार्गे पास जाने, घुम्न आउने जापानिजको जुन अहिलेसम्मको जुन सङ्ख्या छ, जुन पर्सेन्टेज छ, त्यो पर्सेन्टेजलाई वृद्धि गराएर नेपालमा पर्यटक, जापानिज पर्यटकलाई हामी नेपालमा बढीभन्दा बढी स्वागत गर्न चाहन्छु।
यो सामागाउँ गोर्खा जिल्लाको चुम्नुब्री गाउँपालिकाको यता सामागाउँ 1 नम्बर वडा अन्तिम गाउँ पनि हो। सामागाउँ सम्दो अन्तिम गाउँ, यो ऐतिहासिक गाउँ पनि। विशेष गरेर यो चाहिँ एकदम अहिले चाहिँ पर्यटककै एउटा गन्तव्य क्षेत्रको रूपमा विकास भइरहेको अवस्था छ। यहाँ चाहिँ विशेष गरेर वीरेन्द्र ताल, त्यसपछि थोरै तल चाहिँ कालताल र मनास्लु हिमाल, अरू पनि हिमचुचरहरू पनि यहाँ रहेको छ भने जैविक विविधताको हिसाबले एकदम जैविक विविधताको एउटा सङ्गम थलो पनि हो। अर्को चाहिँ एउटा प्राचीन सम्पदाहरूको पनि एउटा थलो हो। यो चाहिँ ऐतिहासिक ठाउँ। यो चाहिँ वर्षै विशेष चाहिँ चुम्लुब्री गाउँपालिकाले पहिलो प्राथमिकता नै विदेशी पर्यटकलाई है, पर्यटकलाई एउटा पर्यटक गन्तव्यको रूपमा चाहिँ यो स्थलले हामीले पनि एकदम प्राथमिकता साथ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि हामी प्रचार प्रसार गरिरहेको छ भने अब यो ऐतिहासिक आरोही दिवसले पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा सन्देशमूलक कार्यक्रमहरू सन्देश जानेछ। त्यसले चाहिँ आगामी दिनमा चाहिँ बढीभन्दा बढी विदेशी पर्यटकले यो ठाउँको अवलोकन गर्नेछ भन्ने लाग्छ।
मनास्लु संरक्षण क्षेत्र आयोजनाका अनुसार वार्षिक करिब 15,000 पर्यटकले मनास्लु क्षेत्रको भ्रमण गर्छन्। 70 वर्षको अवधिमा 3643 जनाले मनास्लु हिमालको आरोहण गरिसकेका छन्। यस क्षेत्रमा करिब 15 दिन अवधिको पदयात्रा हुन्छ। गोर्खाको आरुघाटबाट सुरु हुने मनास्लु क्षेत्रको पदयात्रा सामागाउँ र लार्केपास हुँदै मनाङ निस्केर टुङ्गिन्छ। लार्केपास क्षेत्र जान नसक्ने पर्यटक र मनास्लु हिमाल आरोहणका लागि गएका पर्यटकहरू भने सामागाउँबाट फर्किने गर्दछन्।
मेन अब गाडीको रुट छिर्ने भने गोर्खा बजार र धादिङबाट दुईटै रुटबाट छिर्न सकिन्छ। धादिङबाट नै आरुघर निस्किने, गोर्खाबाट नै आरुघर निस्किने हो। अहिले लोकल पर्यटकहरूलाई चाहिँ यता माथि हाम्रो चुम्नुब्री गाउँपालिका बाङसिङसम्मै जिपहरू, गाडीहरू, मोटरसाइकलहरू आउन सकिन्छन्। मनास्लु बेस क्याम्प छ, अनि देवताथानहरू बुद्धिस्टको चाहिँ धेरै ठाउँहरू छ यता। लगभग यहाँ अहिले राम्ररी प्रचार प्रसार भयो भने चाहिँ हाम्रो यहाँ रुट पहिचान नभएको, नखुलेको ठाउँ पनि 3-4 ठाउँ छ कि यता। टुरिस्टले पनि थाहा नभएको, गाइडहरूले पनि अहिलेसम्म थाहा नभएको, नयाँ नयाँ वरिपरि घुमेर 3-4 दिन रेस्ट बसेर मजाले घुम्न सकिन्छ यताको।
मनास्लु हिमाल नेपाल तिब्बत सीमाको नजिक अवस्थित प्रकृतिको अनुपम उपहार हो। मनास्लु सर्किट ट्रेक विश्वकै रमणीय पदयात्रा मानिन्छ। यो प्रकृति, संस्कृति र मानव जीवनको गहिरो अनुभूति गर्ने यात्रा पनि हो। हिमाली श्रृङ्खला, स्थानीय संस्कृतिको आत्मीयता र प्रकृतिसँगको सहअस्तित्वले मनास्लुलाई पर्वतीय पर्यटनको महत्त्वपूर्ण आधारका रूपमा स्थापित गरेको छ। मनास्लु हिमाल पर्वतीय पर्यटनको सुनौलो आधार हो। त्यसैले मनास्लु हिमालको संरक्षण र प्रवर्धनमा विशेष ध्यान दिन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।